चर्केको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अलि कुनामा सारे है मेरा बाबा। रोगी छ आत कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, अँधेरी रातमा मलाई सम्झेर नरोए धर धरी।
धेरै भनाइहरू सुनेर के अरे अगाडि बढेको परिवार हो र आफ्नै परिवारका खानदानका केही सदस्यहरूबाट अपहेलित भएको परिवार पनि हो हामी। र केही नयाँ चिज गर्न खोज्यो भने खुट्टा तानिने परिवार हो एउटा, आफ्नै नजिकका मान्छेहरूबाट खुट्टा तानिने परिवार र आफ्नै खानदानका मान्छेहरूबाट हेपिने चाहिँ परिवार हो। अहिले चाहिँ कसैले औँला पनि ठडाउन सक्दैन, त्यो हामीले बनाएको हो नि त।
हजुर। हजुर।
हामी 6जना मिलेर बनाएको, मेरो बुवा आमा र हामी 4 भाइले मिलेर बनाएको। दसैँ हो भने मासु खाने चाहिँ विशेष गरी मासु नै खाइन्छ।
हजुर।
त्यति बेला चाहिँ अन्डा खाएर मनाएको पनि छ। र मैले त त्यो भोग्नु परेन, मेरो दाइहरूले भोग्नु पऱ्यो। साँझमा भोकै सुतेको पनि के अरे त्यो खालको माहौल छ। धेरै कुराहरू छ, अब के अरे सम्झिनुपर्छ। म आफूले भोगेका कुराहरू पनि धेरै छन्। मैले जान्दाखेरिका कुराहरू पनि। टिका ठुलो कुरा होइन भाइ मेरो लागि चाहिँ, म मुस्लिम भएर लाउनै हुन्न भन्ने छैन। मैले धेरै ठाउँमा लगाएको छु र हिजोका दिनमा पनि मैले लगाएको हो, मेरो लागि त्यो नौलो कुरा होइन टिका।
हजुर।
तर पनि नलगाए पनि के अरे हाम्रो साथीहरूले अरू अन्य के अरे भनौँ न अग्रजहरूले के अरे हिन्दू धर्मावलम्बीहरूले जसरी प्रक्रिया पुऱ्याएर नलगाए पनि के अरे मनमा हर्ष उल्लास त त्यही नै छ। उहाँहरूसँग जति हुन्छ मसँग नै त्यही किसिमको हुन्छ, त्यही लेभलको हुन्छ। भोलि चाहिँ यो लिची बाँड्ने सरहरूले टिपेर चाहिँ बाँड्ने कुरो थाहा पाइयो। अनि त्यसपछि ल यो सरहरूले यो भोलि टिपिसकेपछि रन्न हामीले त्यो खाने भने 2-3 पिस हो, अरू सबै सरहरूले खान्छन् भन्ने भयो। त्यस्तो खालको के अब त्यो त्यति बेलाको दिमाग, अरू सबै सरहरूले खाने हो, हामी खाइदिउँ आज जम्मै लैजाऊँ भनेर स्कुल 4 बजिसकेपछि हामी 9-10 जना मिलेर सर्लक्कै एउटा पनि नराखिकन हामी सर्लक्कै झोला बोकेर हामीले 4वटा रुखको लिची भने कति अब हाम्रो गाउँतिर त ठुल्ठुलो हुन्छ लिचीको रुख, एउटा पनि बाँकी नराखेर हरियो पनि नछोडिकन सबै एकदम त्यो दाँतले के अरे दाँतमा केही टच हुनु नहुने गरेर खाएर अनि फेरि त्यो बोक्राहरू त्यसको केही सबुतहरू छोड्नुहुन्न है भन्ने केटाहरू, अनि त्यति बेला लुकाएर खाल्टो खनेर लुकाएर भोलि चाहिँ हेर्दाखेरि छैन लिची, लिची छैन।
हजुर।
तर लिची चाहिँ हामी 9-10 जनाले खाएको, तर पिटाइ चाहिँ क्लासभरिकोले खाएपछि सायद मलाई लाग्छ 9 क्लासको होला।
हजुर।
अनि त्यो एउटा इतिहास पनि भयो हाम्रो लागि। अब यो एउटा रमाइलो कुरा पनि भयो हाम्रो। हामी जति पनि त्यहाँ चोर थियौँ 10 जना 9-10 जना, सायद एकदम यो कुरो यही कुराले नै के अरे हँसाउँछ पनि। अनि स्कुल जाँदा मलाई चाहिँ 5-10 रुपियाँ हुनै पर्थ्यो गोदामा। अनि एक दिन चाहिँ म त्यही सिलसिलामा थिएँ, गोदामा पैसा थिएन मेरो, अब अलिकति 5-10 त चाहियो, स्कुलमा गएर खाना त पऱ्यो। अनि निकाल्दै थिएँ, निकाल्दाखेरि 1000को आएछ, अब 1000को आएछ त्यो काउन्टरबाट 1000को आएछ। बुवा अगाडि हुनुहुन्थ्यो, म अलिकति पछाडि थिएँ, पछाडिबाट निकालेको। त्यहाँ सिक्का पनि हुने कुरा भयो। अब 1000 कहिले नचरेको, म थरथरी कामेँ। अब तनाव के भयो भने यो 1000 लगिसकेपछि त बुवाले थाहा पाइहाल्नुहुन्छ, तर जस्ताको तस्तै राख्नु पऱ्यो। अब त्यहाँ फेरि झन् राम्रै काम गरिरहेको थिएँ क्या मैले त्यो। अब त्यो 1000 लगेको भए यसै पनि पिटाइ खाइन्थ्यो खाना त, तर चोरले पनि फेरि त्यहाँ ठाउँमा राख्नु भने त राम्रो कुरा हो नि त। फेरि त्यही ठाउँमा राख्दै थिएँ, त्यो काउन्टरको सिक्काहरू खिसिक्क गरेर आवाज आयो। बुवाले फनक्क फर्केर हेर्नुभयो, हातमा 1000को नोट भेटाइहाल्नुभयो। त्यहीँ कुटाइ खाएको छु मैले त्यति बेला। त्यो कुटाइ त अब खाइरहेको थिएँ घरमा चाहिँ चकचक चकचक गर्ने अलिकति मै नै हो। अनि मेरो छोरालाई अनि 1 किलो चिउरा अनि 5वटा चाउचाउ दिनु होला भनेर चाहिँ त्यो चिट बनाइदिन्थेँ, म लेखिदिन्थेँ। अनि साथीहरूले चाहिँ त्यो लिएर जान्थे। अनि हामी खाँदै खाँदै अनि अब नसकेपछि फेरि फाल्दै फाल्दै यहाँ फल्छ कि भन्दै फाल्ने, अनि त्यो बढी भइसकेपछि त्यस्तो खालको माहौल त्यति बेला। अब हामी त ट्वाँ परेर हेर्थ्यौँ, ओहो लाहोरबाट आएको भन्ने हुन्थ्यो त्यति बेला। नेपाली नै बोल्दैन थिए साथीहरू, हिन्दीमा बात गर्थे त्यति बेला।
हजुर।
त्यति बेला फेरि सानै छुट्टी हुन्थ्यो नि त। अहिले पो बम्बई गएर आएर खसी मतलब हुन्न।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी।
भैलो खेल्न जाँदाखेरि के अरे भब्बु भन्छ हाम्रोमा, भोगटे।
हजुर।
भोगटे अझ ठ्याक्कै भोगटेहरू चाहिँ अब पाक्ने पाक्ने बेला हुन्थ्यो क्या देउसी भैलो खेल्ने बेलामा।
हजुर।
चोरेर अनि टन्नै चोरेर लैजाने, अनि के अरे भैलो खेल्ने, अनि कसैले पैसा कम दियो भने चाहिँ अनि छानामाथि कुचो यो गर्छु भने चिच्याएर भाग्ने, अनि त्यस्तो खालको हुन्थ्यो। पछि चाहिँ तिनीहरूको हालत के भयो खै म त्यो चाहिँ थाहा पाइनँ पछि हिसाब गरिसकेपछि।
अहिले थियो।
हाम्रो पालामा कस्तो हुन्थ्यो, कमेरोले पोत्ने भन्ने हुन्थ्यो, अनि रातो माटो चाहिँ खन्न जाने अनि बोरामा बोकेर लिएर आउने त्यस्तो सिस्टम थियो। कमेरो रातो माटो यसोले चाहिँ हाम्रो भरिमा पाकेको केरा अनि बारीमा के अरे फलेको प्यालो के अरे काँक्रा, यिनी यिनी कुराले पनि बताउँथ्यो क्या दसैँ आयो भनेर। अब त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो, आजभोलि त्यस्तो खालको माहौल भेटिन्न यहाँनिर आएर। ओके,
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको लोकप्रिय गायक अलिफ खान हुनुहुन्छ, जसलाई चाहिँ तपाईँहरूले एकदमै धेरै माया पनि गरिराख्नु भएको थियो र तपाईँले चाहिँ हाम्रो च्यानलको तल आएर चाहिँ कमेन्ट पनि गर्नुभएको थियो दसैँ विशेष एउटा इन्टरभ्यू अलिफ खानको लिन पर्यो भनेर भनेसँगै आज चाहिँ हामीले तपाईँको त्यो इच्छा पनि पुरा पनि गरिदिएका छौँ। र अहिले चाहिँ यति बेला चाहिँ दसैँको माहौल पनि लागिसकेको छ, घर घरमा चाहिँ हर्ष उल्लास पनि भइरहेको छ र यस्तै गरी घटस्थापना पनि लागिसकेको छ र अहिले चाहिँ एकदमै दसैँको माहौलमा छौँ। राम्रोसँग दसैँ मनाउनु होला, यहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै अलिफ खानसँग रहेर चाहिँ आज म धेरै दसैँ विशेष कुराकानीहरू गर्नेछु। उहाँले चाहिँ बाल्य अवस्थामा दसैँ कसरी मनाउनुहुन्थ्यो, दसैँ उहाँहरूले मनाउनुहुन्छ हुन्न, किनभने उहाँहरू त मुस्लिम हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि टिका चल्छ चल्दैन के छ, यो हामी सम्पूर्ण विषयमा रहेर चाहिँ कुराकानीहरू गर्नेछु। आशा छ तपाईँलाई अलिफ खानको बाल्य अवस्थाको दसैँ कुराकानी सुनेर चाहिँ एकदमै धेरै रमाइलो लाग्छ, खुसी लाग्छ र तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहुन्छ भन्दै लाग्छु म कुराकानीतर्फ। अलिफ दाइ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ दसैँ हाम्रो घटस्थापना पनि लागिसकेको छ होइन, दसैँको माहौल कतिको भइरहेको छ?
माहौल त अब यस्तो छ, अब हामी दिनभरि चाहिँ स्टुडियो स्टुडियो दौडिराख्ने, अब माहौल हामीलाई त्यतातिरको माहौल छ।
हजुर
गीत सङ्गीतकैमा अलिकति बढी प्रेसर छ। अब सबै साथीभाइहरू अब घरतिर जाने बेला छ, अनि त्यो भएको भएर माहौल चाहिँ कामतिरकै भनौँ न।
हजुर। अब 78 सालको होइन यो भूकम्प गइसकेपछिको अथवा कोरोनाको यस्तो सङ्क्रमण पछिको यो सायदै राम्रो दसैँ हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन।
यसपालि त
यसपालिको के छ दसैँ चाहिँ कतिको लागिरहेको छ त अलिफ दाइलाई चाहिँ?
अब मनमा हर्ष उल्लास त छँदैछ। अब किन भन्दा दसैँ आउँदाखेरिको टाइम भनेको यो चाहिँ हावापानीले पनि बताइदिन्छ क्या। यो बेलामा चाहिँ एकदम रमाइलो खालको छुट्टै मन पनि अर्कै हुन्छ कि यो बेलामा। अब सानैमा अब गाउँतिर त कस्तो हुन्थ्यो भने दसैँ आउनु लागिसकेपछि ट्याक्क अलिकति ठुला बडा दाईहरू अब दिदीहरू सबै के अरे बाटो सफा गर्ने अनि घर लिपपोत गर्न थाल्ने त्यो माहौल त्यस्तो हुन्थ्यो। गन्धै अर्कै हुन्थ्यो त्यति बेलाको, माटोकै गन्ध अर्कै हुन्थ्यो, हावापानी पनि त्यही किसिमको लाउँथ्यो, थाहा हुन्थ्यो कि दसैँ आयो है ल अब हावापानीले बतायो भन्ने हुन्थ्यो। अब अहिले त अब यहाँनिर चाहिँ यहाँनिरको माहौल अनुसार अहिले हावापानीले चाहिँ केही कुराहरू चाहिँ त्यो एउटा फिल चाहिँ गराएको छ दसैँ आउँदैछ भन्ने खालको। तर त्यो गाउँमा जस्तो खालको त्यो खालको के अरे सङ्केत पाइन्थ्यो, त्यो खालको मन चाहिँ खुसी हुन्थ्यो, त्यो खालको चाहिँ अहिले चाहिँ त्यो यहाँनिर चाहिँ त्यो माहौल भेटिन्न।
हजुर
र विशेष गरी अब सबै साथीहरू घरतिर जाँदै हुनुहुन्छ, अनि के अरे अब लगायत अब म आफै पनि अब के अरे यहाँनिर एक्लै भइन्छ, म आफै दसैँ नमाने तापनि तर प्रत्येक दसैँमा चाहिँ म घरमा जाने गर्थेँ।
हजुर
किन भन्दा साथीभाइहरू भेट हुने, साथीहरूसँग भेट हुने, त्यो भएको हिसाबले म सधैँ चाहिँ सधैँ दसैँ तिहारमा चाडपर्वमा म घर पुगिसकेको हुन्थेँ। अब अहिलेको माहौल कस्तो छ भन्दा साथीभाइहरू पनि विदेशतिर कोही कहाँ कोही कहाँ कोही कहाँ, दुई चारजना मात्रै भेटिन्छौँ अब हामी। यदि दुई चारजना फेरि प्लस थपिएर दसैँ मनाउन थपिएको भए अब भनौँ 5-7 10 5-7 10जना अब यस्तै नै हुने हो। त्यो भएको हिसाबले अब जाने प्लान छ मेरो पनि घरतिर।
हजुर
दसैँ नमाने तापनि आत्मीयता साथीहरूसँगको दसैँमा गर्दाखेरि चाहिँ पुऱ्याउने के अरे अरू सबै भनौँ न साथीहरूसँगको रमाइलो त्यो कुराहरू चाहिँ धेरै चाहिँ मिस गरिराखेको छु यति बेला।
हजुर। के छ भनेपछि यसपालि दाइ चाहिँ आफ्नो घर पाल्पा जानुहुन्छ दसैँमा, के छ मनाउनुहुन्छ मनाउनुहुन्न?
यसपालि जान्छु म।
अघि पनि भनिसक्नु भएको छ हामीले खासै मनाउँदैनौँ भनेर।
यस्तो छ, म होइन म मनाउँछु, मनले कुरा यस्तो हो, टिका पो नलाउने हो, मनले त मनाइराखेको छु नि त।
हजुर
साथीभाइहरूसँग के अरे खाने खेल्ने घुम्ने सानैदेखि गरेको हो। र के अरे दसैँको बेलामा टिका नलाए तापनि अब टिका ठुलो कुरा होइन भाइ मेरो लागि चाहिँ, म मुस्लिम भएर लाउनै हुन्न भन्ने छैन, मैले धेरै ठाउँमा लगाएको छु र हिजोका दिनमा पनि मैले लगाएको हो, मेरो लागि त्यो नौलो कुरा होइन टिका।
हजुर हजुर
तर पनि नलगाए पनि के अरे हाम्रो साथीहरूले अरू अन्य के अरे भनौँ न अग्रजहरूले के अरे हिन्दू धर्मावलम्बीहरूले जसरी प्रक्रिया पुऱ्याएर नलगाए पनि के अरे मनमा हर्ष उल्लास त त्यही नै छ।
हजुर
उहाँहरूसँग जति हुन्छ मसँग नै त्यही किसिमको हुन्छ, त्यही लेभलको हुन्छ।
हजुर, ओके ओके।
खुसी चाहिँ हुन्छु एकदम
टिका लगाउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? सबैले चाहिँ लगाइरहेका हुन्छन् होइन, हिन्दूहरूको महान चाड हो। हजुर त मुस्लिम पनि भनिसक्नु भएको छ, हाम्रो दर्शकहरूलाई पनि थाहा छैन, तर पनि दसैँकै दिनमा चाहिँ टिका लगाउँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
एकदम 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 एकदम। होइन, यस्तो नलगाएको भए पो लगाउँ लगाउँ भने म लगाएकै छु त। मैले प्रत्येक के अरे चोटि लगाइराखेको हुन्छु। म मठ मन्दिरमा गइराखेको हुन्छु। के अरे म सबै धर्ममा चाहिँ आस्था राख्ने मान्छे हो। म त्यो सोच राख्दिनँ कि म मेरो मात्रै धर्म चाहिँ राम्रो हो भनेर चाहिँ त्यो राख्दिनँ। सबैको आफ्नो आस्था हो। र अर्को कुरा कस्तो हो भने म हिन्दू परिवेशमा र हिन्दू समाजमा हुर्केको मान्छे, अलिकति बढी ममा प्रभाव हिन्दू के अरे संस्कृतिको नै छ र आफ्नो त छँदैछ। र कस्तो भने मेरो दुईवटै भनौँ न दुईवटै संस्कारहरू मसँग छन्,
हजुर
ब्यालेन्समै छन्, एउटा तल एउटा माथि भन्ने छैन, ब्यालेन्समै छन्।
हजुर
र टिका लगाउन पाए हुन्थ्यो भन्ने त अब हिजोका दिनमा नलगाएको भए पो लगाउन पाए हुन्थ्यो भन्ने, किन त लगाइराखेको छु मैले प्रत्येकचोटि सुटिङमा लगाइराखेको हुन्छु। अब मेरो यसै गरी त्यो के अरे देउसी भैलो आउँदैछ तिनीहरूमा पनि लगाएकै छु। र हिजोका दिनमा गाउँमा देउसी भैलो खेल्दै म आफै हिँड्थेँ, त्यति बेला लगाइन्थ्यो। र त्यो दसैँमा हामी आफै जमरा राखेर म आफै हिँड्थेँ।
हजुर
त्यो नलगाएको भए चाहिँ लगाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो फिल हुन्थ्यो होला।
हजुर,
लगाइराखेको हुन्छु मलाई।
ओके। तपाईँले लगायत तपाईँका फ्यामिलीहरूले चाहिँ कसरी मनाउनुहुन्छ त दसैँ चाहिँ कसरी मनाउँदै आइराख्नु भएको छ?
यस्तो छ मात्रै हामी त्यो टिका चाहिँ घरमा चाहिँ त्यो भनौँ न टिका जमरा नहोला दसैँको, स्पेसली दसैँको कुरा गर्दा। तर पाक्ने कुराहरू त जस्तो के अरे हाम्रो समाजमा पाकिराखेको हुन्छ त्यस दिन त्यही कुरा नै पाक्छ।
हजुर, के त्यो बच्चा बेलामा चाहिँ कतिको रमाइलो गर्नुहुन्थ्यो?
ठ्याक्क
तपाईँले अघि देउसी भैलोको कुरा पनि गरिसक्नु भएको छ होइन, जमराको कुरा पनि गरिसक्नु भएको छ। गाउँमा हुँदाखेरि चाहिँ साथी सर्कलसँग कतिको रमाइलो गर्नुहुन्थ्यो दसैँमा?
एकदम घटस्थापनाको दिनमा ठ्याक्क हामी के अरे मन्दिरमा जान्थ्यौँ, भगवती मन्दिरमा जान्थ्यौँ हामी, बिहानै जान्थ्यौँ, नुहाएर जान्थ्यौँ अझै हामी। अनि त्यसपछि के अरे जमरा राख्नको लागि पनि के अरे साथीहरूसँग हामी जान्थ्यौँ त्यही बेलामा।
हजुर
के अरे प्रसादहरू लिन जान्थ्यौँ हामी के अरे भगवती मन्दिरमादेखि लगायत। अब हाम्रो गाउँमा त धेरै मन्दिरहरू छ, बद्रीनारायण मन्दिर त्यो लगायत थुप्रै मन्दिरहरू छ। ऋषिकेश मन्दिर हाम्रै के अरे मेरै गाउँमा हो है। एकदमै भनौँ न नाम अगाडि आएको र प्रसिद्ध मठ मन्दिरहरू मेरो गाउँमै छ। र कालीगङ्गा मेरै के अरे गाउँमा छ।
हजुर,
र रुरु धाम भनेर मेरै गाउँलाई चिनिन्छ, विशेष गरी भनौँ मेरै गाउँको आसपासमा छ र मेरै गाउँमा पनि पर्छ। त्यो भएको हिसाबले गाउँको माहौल अनुसार जस्तो खालको माहौल छ म त्यही अनुसारले चाहिँ चलिराखेको हुन्छु।
गाउँमा दसैँ तिहार कसरी मनाउनुहुन्थ्यो भनेर त तपाईँले भनिसक्नु भएको छ होइन। घर सर कतिको पोतिन्थ्यो त दाइ, साथीहरूसँग कतिको रमाइलो हुन्थ्यो?
पोतिन्थ्यो। हाम्रो पालामा कस्तो हुन्थ्यो, कमेरोले पोत्ने भन्ने हुन्थ्यो, अनि रातो माटो चाहिँ खन्न जाने अनि बोरामा बोकेर लिएर आउने त्यस्तो सिस्टम थियो। कमेरो रातो माटो यसोले चाहिँ हाम्रो पोतिन्थ्यो। अनि फेरि अलिकति पैसा हुनेहरूले चाहिँ के अरे त्यो चुना व्हाइट सिमेन्ट त्यसले चाहिँ लगाउने पोत्ने भन्ने थियो। त्यसरी चाहिँ एकदम रमाइलो माहौल हुन्थ्यो। के अरे साथीहरूको घरमा चाहिँ पैँचो तिर्न जाने होइन, आफ्नो के अरे आफ्नोमा चाहिँ पोत्ने, बाहिर जाने के अरे पोत्न जाने त्यस्तो खालको माहौल हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ दसैँ आउँदाखेरि चाहिँ माहौलै छुट्टै हुन्थ्यो। लगभग लगभग 8, 9, 10 दिन 20 दिनबाटै सुरु हुन्थ्यो कि ल दसैँ आयो भन्ने खालको माहौलै छुट्टै हुन्थ्यो त्यति बेला। के अरे घरैमा पाकेको केरा अनि बारीमा के अरे फलेको प्यालो के अरे काँक्रा यिनी यिनी कुराले पनि बताउँथ्यो क्या दसैँ आयो भनेर। अब त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो, आजभोलि त्यस्तो खालको माहौल भेटिन्न यहाँनिर आएर। इभन अहिले गाउँमा पनि यो चिज हराइसक्यो, अलिकति कम भइसक्यो। रमाइलो हुन्थ्यो त्यति बेला, अब आजभोलि त्यस्तो खासै त्यति रमाइलो फिल हुन्न।
हजुर, अहिले चाहिँ के छ? अहिले चाहिँ घर पक्की बनिसक्यो कि अथवा माटोले नै पोत्नुपर्छ?
होइन, मेरो घर त माटोकै छ, मेरो घर त प्लास्टर मात्रै हो, बाहिर माटोकै छ।
माटोकै छ है। हजुर
अब अहिले त सबै अब भनौँ न व्यवहारले पनि अब धेरै टाढा पुऱ्याइसक्यो घरदेखि। र साङ्गीतिक क्षेत्रमा लागिसकेपछि त्यसरी चाहिँ घर गएर स्याहार सुसार गर्ने त्यस्तो खालको माहौल चाहिँ पाएको छैन, किन लङ टाइम त्यसरी बस्ने अवसर पाएको छैन। र स्ट्रगलतिरै लाग्यो, साधनातिरै लाग्दाखेरि चाहिँ त्यति राम्रोसँग छिटो घर जाने त्यस्तो अवसर पनि भएन।
हजुर
अब अहिले चाहिँ मिडियामा आएर अलिकति एउटा स्थानमा आइसकेपछि माहौल कस्तो हुँदो रहेछ, अब झन् स्ट्रगल सुरु भइसक्यो कि अब भोलि चाहिँ आफूले मलाई चाहिँ भोलि चाहिँ कसरी टिकाउने, भोलिको दिनमा चाहिँ कसरी चाहिँ चलाउने इन्डस्ट्रीमा होइन, त्यो मात्रै टेन्सन हुँदो रहेछ।
हजुर
त्यही सोच्दै सोच्दै म फेरि यतातिर अहिले फेरि स्ट्रगल यतातिरको छ फेरि।
हजुर,
जति गरे पनि नपुग्दो रहेछ स्ट्रगल।
ओके, आमाले चाहिँ के भन्नुभएको छ? दसैँ पनि आइसकेको छ, घटस्थापना पनि भइसकेको छ, दसैँको मुखमै पनि छौँ होइन, तपाईँले हामीलाई यो टाइम दिनुभएको छ, त्यसको लागि चाहिँ दाइलाई मैले धेरै धेरै धन्यवाद पनि भन्नै पर्छ। के भन्नुभएको छ आमाले चाहिँ? कोसेली यस्तो लिएर आऊ छोरा भन्नुभएको छ कि अथवा के छ कुरा, के भएको छ?
नै नै नै, कहिले आमाको कहिले पनि माग यो भएन, मलाई चाहिँ यस्तो ल्याइदियो उस्तो ल्याइदियो कहिले पनि भएन। किन भन्दा हिजोको दिनमा नि एक रुपियाँ कमाइ थिएन, त्यो भएर पनि होला, किन भन्दा म आफैले घरै माग्नुपर्ने स्थिति थियो।
हजुर
र अब अहिलेको सिचुएसनमा आइसकेर पनि त्यस्तो खालको मलाई यस्तो किनिदे उस्तो किनिदे भनेर भन्नुभएको छैन। र आमा के किनिदिउँ भनेर सोध्छु कहिलेकाहीँ, तर चाहिन्न, केही पनि चाहिन्न भन्ने खालको कुरा गर्नुहुन्छ। तर आमाको माग केही पनि कहिले पनि केही पनि भएन। र चाहना मैले अहिलेसम्म आएर यत्रो भनौँ 27-28को भइसकेँ, अहिलेसम्म राम्रो एकदम त्यो भनौँ न खालको महँगो यस्तो लगाम भन्ने ऊ भन्ने कहिले पनि आमाको चाहना त्यो भएन। किन भन्दा अब घरको मुली मान्छे आमा बुवा नै हो, आमा बुवाको पनि भएन। गहना लाउनु पाए हुन्थ्यो, महँगो साडी लाउनु पाए हुन्थ्यो, त्यो घरको अवस्थाले पनि गर्दा पनि होला। तर पनि पछि अवस्था परिवर्तन भइसकेपछि पनि आमाको त्यो चाहना कहिल्यै भएन। सकेसम्म हामीलाई नै कसरी पढाउने, हामीलाई नै कसरी अगाडि बढाउने, त्यही नै बुवा र आमाको त्यही नै भयो। आमाको के अरे भनौँ न, आमाको पुरानै साडीमा गयो, सस्तै साडीमा भनौँ जिन्दगी गयो, बुवाको च्यातिएकै कपडामा गयो। र अहिले अवस्था परिवर्तन भइसक्दा पनि हाम्रो बुवा आमालाई चाहिँ त्यो चाहना छैन एकदम। अहिले त अलिकति पैसा छ, अलिकति लगाऊँ न, महँगो लगाऊँ ऊ लगाऊँ भन्ने अहिले पनि छैन। हाम्रो घर परिवार एकदम स्ट्रगल गरेर आएको परिवार हो। हामी 4 भाइ र बुवा र आमा हामी 6जना एकदम स्ट्रगल गरेको मान्छे हो। अझै म साइलो र कान्छोको बरु अलिकति कम पऱ्यो होला, तर मेरो दुईवटा दाइ र मेरो बुवा आमाको धेरै स्ट्रगल छ। यो हाम्रो परिवार एउटा भनौँ न अहिले आएर समाजदेखि लगेर म यो स्थानमा आइपुग्दासम्म, मेरो दाजुहरू एउटा स्थानमा पुग्दासम्म चारजनाको धेरै ठुलो हात छ, स्ट्रगल छ। कति दिन भोकै पनि बसेको परिवार हो र कति दिन धेरै भनाइहरू सुनेर के अरे अगाडि बढेको परिवार हो। र आफ्नै परिवारका खानदानका केही सदस्यहरूबाट अपहेलित भएको परिवार पनि हो हामी। र केही नयाँ चिज गर्न खोज्यो भने खुट्टा तानिने परिवार हो एउटा, आफ्नै नजिकका मान्छेहरूबाट खुट्टा तानिने परिवार र आफ्नै खानदानका मान्छेहरूबाट हेपिने चाहिँ परिवार हो। अहिले चाहिँ कसैले औँला पनि ठडाउन सक्दैन, त्यो हामीले बनाएको हो नि त।
हजुर हजुर।
हामी 6जना मिलेर बनाएको हो, मेरो बुवा आमा र हामी 4 भाइले मिलेर बनाएको। अहिले चाहिँ कसैले चाहिँ केही आएर भन्न सक्दैन। कुनै कुनै
कुनै बेला दाइ यस्तो थियो त, दसैँ मान्न नपुगेर होइन, दसैँ मान्ने खर्च नभएर त्यत्तिकै बस्न परेको, समाजबाट अपहेलित भएको परिवार पनि भन्नुभएको छ। अहिले त्यो अवस्था तपाईँहरूको छैन।
समाजबाट होइन, हाम्रा खानदानका केही हो।
परिवारबाट, कुनै कुनै परिवारबाट, आफ्नै खानदानबाट अपहेलित भएको पनि थियो। कुनै बेला चाहिँ त्यस्तो थियो त दाइ, जति बेला चाहिँ पैसा नभएर दसैँ तिहार मान्न नपाएको अथवा तपाईँहरूकै कुनै एउटा स्पेसल चाड मान्न नपाएको त्यस्तो छ नि त?
छ छ छ छ त्यस्तो छ। अब के अरे कति चाडपर्वमा अन्डा र भात चाहिँ खाएको चाहिँ ऊ छ एकदम। हाम्रो ईदको अनि बकरिदको माहौलमा मासु खाने, त्यति बेला मासु दसैँ हो भने मासु खाने चाहिँ अब विशेष गरी मासु नै खाइन्छ। त्यति बेला चाहिँ अन्डा खाएर मनाएको पनि छ। र मैले त त्यो भोग्नु परेन, मेरो दाइहरूले भोग्नु पऱ्यो। साँझमा भोकै सुतेको पनि के अरे त्यो खालको माहौल छ। धेरै कुराहरू छ। अब के अरे सम्झिनुपर्छ, म आफूले भोगेका कुराहरू पनि धेरै छन्, मैले जान्दाखेरिका कुराहरू पनि। र त्यस्तो खालको परिवार अहिले जे होस् आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न सक्छ, अहिले त्यो क्यापेबल भएको छ।
हजुर
समाजबाट अपहेलित कहिले पनि भएन हाम्रो, किन भन्दा एक घर मात्रै मुस्लिम परिवार एउटा घर मात्रै हो। अब समाजमा एक दुईवटा त त्यस्ता खालका व्यक्ति त हुन्छन् नै। ती व्यक्तिहरूलाई के भन्नु, उनीहरू व्यक्तिहरूले गर्दाखेरि नै आज हामी यहाँ छौँ।
हजुर
तिनै व्यक्तिहरूले समाजमा एक दुईजनाहरू थिए, अब त्यो हाम्रो गाउँबाट निकाल्नलाई प्रयास गर्ने, अब हामीले त्यहाँ भाडामा बस्थ्यौँ हामी, त्यहाँबाट हाम्रो सटरको चाहिँ के अरे भाडा बढाइदिने त्यस्तो खालको चाहिँ माहौल त्यहाँ चल्थ्यो। सटर त अलि पछि हो, तर हामी बसेको ठाउँबाट जहाँ हाम्रो पसल थियो भाडामा राख्थ्यौँ, त्यहाँबाट निकाल्नलाई धेरै प्रयासहरू पनि गरे। ती मान्छेहरू त अब हामीले चिनिराखेका छौँ, अब हाम्रै समाजमै छन् ती मान्छेहरू। तर ती मान्छेहरूलाई नै हेरेर चाहिँ अहिले यहाँसम्म आइयो। हाम्रा परिवारका केही सदस्यहरू जो हामीलाई चाहिँ राम्रो देख्न चाहँदैन थिए, तिनै मान्छेलाई हेरेर त यहाँसम्म आइयो।
हजुर
उनीहरूसँग प्रतिशोधको भावना चाहिँ लिएर बसेको भए त आज सकिहाल्थ्यौँ नि, यिनीहरूलाई नै देखाउनु छ भन्ने हिसाबले चाहिँ आइयो नि त।
हजुर
छन् अझै पनि केही व्यक्तिहरू छन्, अब यहाँनिर आइपुग्दाखेरि के अरे जलन पनि भएको छ, त्यो हामी फिल गर्छौँ नि त। कसलाई जलन कहाँनिर भयो भने त हामी फिल गर्छौँ नि त। सकिन्छ मान्छे हो, त्यो एउटा के अरे क्यापेसिटी त जसमा पनि हुन्छ।
हजुर
प्रत्येक मान्छेलाई मनले चिन्ने
ओके, आज चाहिँ सफल भए जस्तो चाहिँ लाग्छ कि लाग्दैन? हिजोको त्यो स्ट्रगलले गर्दाखेरि आज अलिफ खान भनेर चाहिँ तपाईँले एउटा आफ्नो पहिचान पनि बनाउनु भएको छ, धेरैले चिन्नु पनि हुन्छ, तपाईँका गीतहरू सबै सुपर डुपर हिट पनि छन्, जति पनि गीतहरू आउँछन् होइन।
छैन, यस्तो हो।
तर अहिले चाहिँ यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ केही हदसम्म सफल भए जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
एकदम एकदम त्यो चाहिँ लाग्छ, एकदम पूर्ण रूपमा सफलता चाहिँ होइन, यसलाई चाहिँ म मान्दिनँ। किन भन्दा अझै धेरै छ कि स्ट्रगल भने मान्छे नमर्दासम्म स्ट्रगल रहने हो। त्यो भेट्दै जाउँ गर्दै जाउँ, तर पनि अझै मैले चाहे जस्तो अझै पनि कतै नपुगेको हो कि जस्तो खालको फिल हुन्छ काम गर्दै गर्दै जाँदा। के अरे त्यो चुनौती पनि त्यति बढ्दै जाँदो रहेछ। जुन माया र जुन के अरे एउटा भनौँ न यो साङ्गीतिक क्षेत्रमा चिनिने एउटा मनमा आएको थियो, त्यो चाहिँ शान्त भयो, त्यो चाहिँ पाएँ मैले।
हजुर
माया त यति छ कि कुरै नगरौँ, माया त कति छ, माया त कति दिनुभएको छ। जुन मायाको त अब म बोलेर त त्यो के अरे बयानै गर्न सक्दिनँ, मेरो त्यो बोलीको हैसियत पनि छैन के अरे त्यो मायालाई चाहिँ परिभाषित गर्ने, त्यो मायालाई चाहिँ के अरे बताउने चाहिँ मसँग त्यो हैसियत नै छैन।
हजुर,
माया त यति धेरै पाएँ, नसोचेकै पाएँ, तर अझै पनि सङ्घर्ष जारी छ। सफलता यसलाई अझै भन्न मिल्दैन होला, अझै पनि छ गर्नुपर्ने। अब यसलाई मैले सफलता भन्यो भने त भोलि गएर म स्ट्रगल गर्नै छोडिदिन्छु नि, साधना गर्नै छोडिदिन्छु नि।
हो हो हो। ओके, दसैँको माहौल पनि छ, दसैँ पनि आइसकेको छ, नेपालीहरूको ठुलो महान चाड होइन।
एकदम।
दसैँको एउटा स्पेसल गीत चाहिँ गाइदिनुहोस् न त दर्शकको लागि।
दसैँको स्पेसल गीत भनेर चाहिँ अब मैले दसैँ तिहारकै लागि बुवा आमाको लागि भनेर चाहिँ बनाएको थिएँ। चर्केको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अलि कुनामा सरे है मेरा बाबा। यो चर्केको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अलि कुनामा सरे है मेरा बाबा। रोगी छ आत कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, अँधेरी रातमा मलाई सम्झेर नरोए धर धरी, अँधेरी रातमा मलाई सम्झेर नरोए धर धरी। यसपालि नि आइन आमा घर, पिर चिन्ता लिने काम नगर, राम्रोसँग घर धन्नु पियारी, बस्नु तिमी बालबच्चा सियारी। यसरी चाहिँ बनाएको थिएँ मैले। यो गीत चाहिँ मलाई कस्तो लाग्छ भन्दा हाम्रै समाजमा घटिरहेका यस्तै खालको माहौल थियो र सिचुएसन प्रत्येक हामी नेपालीहरूमा चाहिँ यो खालको सिचुएसन मिल्न जान्छ। म त्यही कुरालाई चाहिँ समेटेर चाहिँ बनाएको थिएँ, दसैँकीलाई दसैँ तिहारलाई भनेर बनाएको थिएँ।
ओके, एकदमै मिठो एकदमै मार्मिक गीत पनि रहेको छ र पछिल्लो समय अलिफ दाई चाहिँ लाइभ दोहोरीमा पनि एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ होइन। दोहोरी दसैँ तिहारको दोहोरी गीतहरू होइन लाइभ दोहोरीमा पनि धेरै नै गाउनु पनि भएको छ, क्रमशः आउने क्रममा पनि रहेको छ। के छ पछिल्लो समय चाहिँ लाइभ दोहोरीतर्फ चाहिँ अलिकति आकर्षित हुनुभएको हो त?
यस्तो छ, लाइभ दोहोरी अहिलेको माहौल ट्रेन्ड अनुसार लाइभ दोहोरी अहिले एकदम राम्रो छ, व्यवसाय गर्ने साथीहरूलाई पनि राम्रो छ र हामीले गाउने मान्छेहरूलाई पनि राम्रो छ। र कस्तो छ त भन्दा यो लाइभ दोहोरी चाहिँ अहिले व्यावसायिक हिसाबले अलिकति प्रोफेसनल हिसाबले आएको हो र त्यो मान्छेको क्रेज त यस क्षेत्रमा त धेरै पहिल्यैदेखि थियो। एउटा मादलले पनि त चलिरहेको थियो, यतिकै ताली बजाएर पनि त लाइभमा के अरे दोहोरी चलिरहेको थियो। एउटा यो क्षमता हो र म यो क्षमता म के अरे ममा पनि विकास गर्न चाहन्थेँ, जुन अहिले दिनदिनै विकास हुँदैछ। अझै म के अरे पर्फेक्ट भइसकेको छैन, सिक्दैछु। यो क्षमता चाहिँ मलाई पनि कसरी हुन्छ के अरे विकास गराउनु थियो, एकदम मनमा लागेको के अरे मलाई म पनि यसरी चाहिँ के अरे साथीहरूले जस्तै गाउनुपर्छ, ठाउँको ठाउँ जवाब दिन सक्ने त्यस्तो हुनुपर्छ भन्ने खालको त्यो ममा पनि त्यो थियो एउटा, र बिस्तारै हुँदैछ।
हजुर
तर यही क्षेत्रले अहिले मलाई चाहिँ काठमाडौँमा टिकाइराखेको छ भनौँ न एउटा तरिकाले। दिनभरि काम गरेर साँझ आउँदाखेरि जे होस् आज मैले काम गरेर यति कमाएँ भन्ने खालको चाहिँ एउटा खुसी हुन्छ नि त मन। धेरै साथीहरूको घर चलेको छ, मेरो लगायत धेरै साथीहरूको घर चलेको छ, यही लाइभ दोहोरीलाई व्यवसाय बनाउनेहरू साथीको पनि घर चलेको छ। र आम दर्शक श्रोताहरूलाई एउटा के अरे आफूले खोजेको जस्तो खालको के अरे माहौल, एउटा समय बिताउने एउटा इन्टरटेनमेन्टको एउटा माध्यम पनि मिलेको छ। अलिक माहौल त लाइभ दोहोरीको छ।
हजुर।
जसले जे भने नि पछि म चाहिँ लाइभ दोहोरी गाउँदैन, लाइभ दोहोरी गाउनेहरू चाहिँ अलि लो लेभलको हो भन्ने मान्छेहरू भोलि फेरि तिनीहरू पनि छिट्टै लाइभ दोहोरी गाउन आउनुपर्छ।
हजुर।
म चाहिँ कुरेर बसिरहेको छु कहिले आउनुहुन्छ अनि सँगै बसेर गाउँला भनेर त्यो दुई चारजना साथीहरू कुरेर बसिरहेको छु, उहाँहरू पनि पछि त आउनुपर्छ लाइभ दोहोरी गाउन।
हजुर। ओहो।
अनि उहाँहरूसँग बसेर म ताली बजाउने गाउने चाहिँ कहिले होला भनेर कुरिराखेको छु कि।
ओके, अब चाहिँ दसैँ स्पेसलै कुराकानी हो हाम्रो यो होइन, दसैँको माहौल भइराख्दाखेरि त्यस्तो के कुनै त्यस्तो क्षण छ त दसैँको बेलामा चाहिँ एकदमै साथीभाइसँग उटपट्याङ गरेको, रमाइलो गरेको अथवा अरू कसैको गाली खाएको, कसैको बालीमा गएर केही चोरेको, त्यस्तो केही माहौलहरू छन् त सम्झिन लायकको?
ठ्याक्कै होइन गरियो त कति गरे अब कहिले कसको के अरे के बिगार्ने, कहिले कहिले चाहिँ फर्सीहरू चोरेर फुटाल्दै अब त्यो गर्ने त्यस्तो गरियो। साथीभाइहरू भइसकेपछि त अब त्यो उमेरै त्यस्तै थियो। के अरे भैलो खेल्न जाँदाखेरि के अरे भब्बु भन्छ हाम्रोमा, भोगटे भोगटे अब ठ्याक्कै भोगटेहरू चाहिँ अब पाक्ने पाक्ने बेला हुन्थ्यो क्या देउसी भैलो खेल्ने बेलामा चोरेरै अनि टन्नै चोरेर लैजाने अनि के अरे भैलो खेल्ने, अनि कसले पैसा कम दियो भने चाहिँ अनि छानामाथि कुचो यो गर्छु भने चिच्याएर भाग्ने अनि त्यस्तो खालको हुन्थ्यो।
हजुर। हजुर।
अनि छानामाथि गिरौला कति दिन्छ हेरौला भन्ने अनि त्यस्तो खालको च्यालेन्जिङवाला पनि अब भट्टाउने खालको त्यस्तो सिस्टम थियो।
हजुर।
फटाइ त धेरै गरियो गाउँमा त धेरै गरियो, धेरै गरियो।
फट्टाइ धेरै गर्नुभयो है? हजुर।
तर मान्छेले मलाई लाग्छ गाउँमा मैले चाहिँ गरेको चाहिँ खासै धेरै थाहा छैन, फटाइ गर्न चाहिँ गऱ्यो।
हजुर।
साथीभाइहरूसँगै लागेर लिची लगभग 4-5वटा बुट्टा एक रुखमा एकदम लटरम्म फलेको लिची 5-7जना साथीहरू मिलेर एउटा पनि बाँकी नराखी पनि सखापै पनि पारियो। ठ्याक्कै कस्तो भने स्कुलमा चाहिँ लिची टन्नै फलेको पहिलोचोटि, सायद त्यसरी फलेर पाकेको पहिलोचोटि होला। अनि हामी अलिकति ब्याक बेन्चरहरू 9-10जना अलिक फटाहा। भोलि चाहिँ यो लिची बाँड्ने सरहरूले टिपेर चाहिँ बाँड्ने कुरो थाहा पाइयो। अनि त्यसपछि ल यो सरहरूले यो भोलि टिपिसकेपछि रन्न हामीले त्यो खाने भने 2-3 पिस हो, अरू सबै सरहरूले खान्छन् भन्ने भयो। त्यस्तो खालको के अब त्यो त्यति बेलाको दिमाग, अरू सबै सरहरूले खाने हो, हामी खाइदिउँ आज जम्मै लैजाऊँ भनेर स्कुल 4 बजिसकेपछि हामी 9-10जना मिलेर सर्लक्कै एउटा पनि नराखिकन, हामी सर्लक्कै झोला बोकेर हामीले 4वटा रुखको लिची भने कति अब हाम्रो गाउँतिर त ठुल्ठुलो हुन्छ लिचीको रुख, एउटा पनि बाँकी नराखेर हरियो पनि नछोडिकन सबै एकदम त्यो दाँतले के अरे दाँतमा केही टच हुनु नहुने गरेर खाएर अनि फेरि त्यो बोक्राहरू त्यसको केही सबुतहरू छोड्नुहुन्न है भन्ने केटाहरू अनि त्यति बेला लुकाएर खाल्टो खनेर लुकाएर भोलि चाहिँ हेर्दाखेरि छैन लिची, लिची छैन।
हजुर।
तर लिची चाहिँ हामी 9-10जनाले खाएको, तर पिटाइ चाहिँ क्लासभरिकोले खाएपछि सायद मलाई लाग्छ 9 क्लासको होला।
हजुर।
अनि त्यो एउटा इतिहास पनि भयो हाम्रो लागि। अब यो एउटा रमाइलो कुरा पनि भयो हाम्रो। हामी जति पनि त्यहाँ चोर थियौँ 10जना 9-10जना, सायद एकदम यो कुरो यही कुराले नै के अरे हँसाउँछ पनि। धेरै गरियो यस्तो फटाइ काम त धेरै गरियो गरियो गरियो।
भनेपछि चोर काम पनि गर्नुभयो बच्चामा?
के अरे अब म घरमै अब घरकै कुरा गरौँ भने घरमा चाहिँ पसलमा बसे जस्तो गर्ने, मलाई चाहिँ 5-10 रुपियाँ मेरो पकेटमा भएन भने त्यो दिनै नराम्रो लाग्ने क्या। पसलमा यसो बुवाले सघाए जस्तो गर्ने अनि पैसा खुस्से पारेर अनि हिँडिहाल्ने थियो मेरो सिस्टम। अनि स्कुल जाँदा मलाई चाहिँ 5-10 रुपियाँ हुनै पर्थ्यो गोजामा। अनि एक दिन चाहिँ म त्यही सिलसिलामा थिएँ, गोजामा पैसा थिएन मेरो, अब अलिकति 5-10 त चाहियो स्कुलमा गएर खाना त पऱ्यो। अनि निकाल्दै थिएँ, निकाल्दाखेरि 1000को आएछ, अब 1000को आएछ त्यो काउन्टरबाट 1000को आएछ। बुवा अगाडि हुनुहुन्थ्यो, म अलिकति पछाडि थिएँ, पछाडिबाट निकालेको त्यहाँ सिक्का पनि हुने कुरा भयो। अब 1000 कहिले नचोरेको म थरथरी कामेँ। अब तनाव के भयो भने यो 1000 लगिसकेपछि त बुवाले थाहा पाइहाल्नुहुन्छ, तर जस्ताको तस्तै राख्नु पऱ्यो। अब त्यहाँ फेरि झन् राम्रै काम गरिरहेको थिएँ क्या मैले त्यो। अब त्यो 1000 लगेको भए यसै पनि पिटाइ खाइन्थ्यो खाना त, तर चोरले पनि फेरि त्यहाँ ठाउँमा राख्नु भने त राम्रो कुरा हो नि त। फेरि त्यही ठाउँमा राख्दै थिएँ, त्यो काउन्टरको सिक्काहरू खिसिक्क गरेर आवाज आयो, बुवाले फनक्क फर्केर हेर्नुभयो, हातमा 1000को नोट भेटाइहाल्नुभयो। त्यहीँ कुटाइ खाएको छु मैले त्यति बेला। त्यो कुटाइ त अब खाइरहेको थिएँ घरमा चाहिँ चकचक चकचक गर्ने अलिकति मै नै हो, 4 भाइ मध्येमा अलिक फटा पनि मै नै हो।
हजुर।
धेरै गरियो रमाइलो।
त्यो चोरेको पैसाले चाहिँ के गर्नुहुन्थ्यो त?
त्यो चोरेको पैसा स्कुलमा गएर खाने, स्कुलमा खाने।
के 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 खाइन्थ्यो त्यति बेला?
त्यति बेला पाउरोटी पाइन्थ्यो, तर त्यसमा त्यति बेला हाम्रोतिर पाउरोटी भन्छ, अब हामी चाहिँ अहिले पनि पाउरोटी नै भन्छौँ। अब यहाँनिर आइसकेपछि अरू अरू ब्रेड र ह्यान त्यान भन्ने कुरा हुन्छ। अब यहाँ पाउरोटी भन्ने लाजको मर्नुहुन्छ, तर हामीले त अब त्यही भनेर आएको, हामी भनिदिन्छु म त जहाँ पनि त्यस्तै हो, म जे बोल्थेँ म पहिला त्यही बोल्ने हो।
अनि पाउरोटी पाइन्थ्यो, त्यसमा चाहिँ क्रिम भएको अलिअलि गुलियो गुलियो हुने त्यस्तो खाइन्थ्यो। चाउचाउहरू खाइन्थ्यो, 20 रुपियाँको 3वटा आउँथ्यो त्यो रुचि चाउचाउ के भन्ने, त्यसरी खाइन्थ्यो। पैसा उठाएर नि खाइन्थ्यो, चिउरा दालमोट पनि खाइन्थ्यो। त्यति बेला चाहिँ चिउरा दालमोट यस्तो खाने माहौल थियो। अनि कतिपय साथीहरूको फेरि त्यो उधारो सिस्टम चल्ने घरबाट, अनि त्यो घरबाट बुवा आमाले चाहिँ मेरो छोरोलाई फलानुलाई चाहिँ 2 किलो चिउरा अनि 5वटा चाउचाउ दिनु होला भनेर चाहिँ लेखेर एउटा चिट पठाइदिइसकेपछि पाइँदो रहेछ क्या त्यहाँ।
हजुर।
हाम्रो के अरे साथीहरू चाहिँ, म त बजारको मान्छे, अरू गाउँको साथीहरू चाहिँ त्यसरी चाहिँ पाइँदो रहेछ। अनि उहाँहरूको खातामा लेखिँदो रहेछ, अनि वर्षमा तिर्ने सिस्टम हुँदो रहेछ। अनि के अरे हाम्रो यस्तो हुन्छ, खै तेरो अक्षर अलि राम्रो छ लेखिदे त भनेर भन्थ्यो कि मलाई साथीहरू। अनि मैले लेखिदिन्थेँ। अनि पसलमा आएर त्यो चिट लिएर आएर दिइसकेपछि अनि मैले चाहिँ के लेखिदिन्थेँ भने मेरो छोरालाई अनि 1 किलो चिउरा अनि 5वटा चाउचाउ दिनु होला भनेर चाहिँ त्यो चिट बनाइदिन्थेँ, म लेखिदिन्थेँ। अनि साथीहरूले चाहिँ त्यो लिएर जान्थे। अनि हामी खाँदै खाँदै अनि अब नसकेपछि फेरि फाल्दै फाल्दै यहाँ फल्छ कि भन्दै फाल्ने, अनि त्यो बढी भइसकेपछि त्यस्तो खालको माहौल त्यति बेला त्यसरी पनि फटाइ गरियो।
हजुर।
सायद हामीले त त्यति बेला लाग्छ मेरो छोरालाई फलानालाई यति यति दिनु होला भनेर चाहिँ भनेर त ल 9-10 हजार त्यति बेलाको खाइयो होला हो भनेपछि त्यति बेलाको 9-10 हजार कति थियो आजभन्दा 20-22 वर्ष अगाडि भने 9-10 हजार भने त थुप्रै हुन्थ्यो नि। अहिलेको त के अरे उस्तै पऱ्यो 9-10, त्यति बेलाको 9-10 हजार त अहिले त 5-6 लाख 9-10 लाख बराबरको हो नि। खाइयो होला त्यति बेला। डेली खान्थ्यौँ हामी चिउरा, मेरो छोरालाई चिउरा भने चाहिँ मेरो छोरालाई चाउचाउ भने लिएर आएर खाँदै गर्ने। पछि चाहिँ तिनीहरूको हालत के भयो खै म त्यो चाहिँ थाहा पाइनँ पछि हिसाब गरिसकेपछि।
अहिले चाहिँ भेट हुँदै हुँदैन साथीहरूसँग।
अहिले उनीहरूसँग हुँदैन। उनीहरूसँग म 2-3 क्लाससँग 3 क्लाससम्म चाहिँ सँगै पढेँ। त्यसपछि साथीहरू हाम्रो त्यो लाहुर जाने भन्ने हुन्थ्यो, अलिकति छोरो मान्छे भइसकेपछि अब पढेर के हुँदैन, पढ्ने भने चिठी पढ्न जाने भइहाल्छ भन्ने हुन्थ्यो कि त्यति बेला अझै। अनि लाहुरतिरै इन्डिया बम्बे भन्थ्यो अझ साथीहरू। एक वर्षपछि गएर आइसकेपछि साथीहरू फेरि हिन्दीमा बोल्थ्यो, कैसे हो भन्थ्यो फेरि उही त्यही साथीले फेरि। अब हामी त ट्वाँ परेर हेर्थ्यौँ, ओहो लाहुरबाट आएको भन्ने हुन्थ्यो त्यति बेला। नेपाली नै बोल्दैन थियो साथीहरू, हिन्दीमा बात गर्थ्यो त्यति बेला। त्यति बेला फेरि सानै छुट्टी हुन्थ्यो नि त, अहिले पो बम्बई गएर आएर खसी मतलब हुन्न। त्यति बेला चाहिँ बम्बई गएर आइसकेपछि एक वर्षपछि साथीहरूले आफ्नै भाषा बिर्सिने, मातृभाषै बिर्सिने, हिन्दीमा कुरा गर्ने गाउँमा, अनि त्यस्तो खालको माहौल हुन्थ्यो। त्यसपछि साथीहरूसँग भेट भएको छैन। त्यसपछि 2-3 क्लाससम्म पढ्यो। त्यसपछि साथीहरू इन्डियातिर काम गर्न गइहाले, म यता पढाइतिर पनि भएँ। अनि फेरि म सबैभन्दा घरमा सबैभन्दा पहिले म घर छोडेको मैले दाजुभाइ मध्येमा। अनि मैले नै घर छोडेको 12 वर्षभन्दा पनि माथि पुगिसक्यो। त्यसपछि व्यवहारले अब भनौँ न अब स्ट्रगल साङ्गीतिक क्षेत्र र व्यवहारले चाहिँ अलिकति चाप्दै चाप्दै गयो, धेरै कुराहरूमा परिवर्तन भयो। सानैमा फटा थिएँ, चकचके थिएँ र पछि बिस्तारै व्यवहारले जब घर छोडेँ, घर छोडिसकेपछि स्वभाव पनि परिवर्तन हुँदै गयो। किनभने दुःख भोग्न थालियो अनि मान्छे चिन्न थालियो। त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ स्वभाव पनि परिवर्तन भयो पछि।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। दाइले चाहिँ बालावनमा ती गरेका उत्पट्याङहरू सुनेर चाहिँ मलाई पनि एकदमै धेरै रमाइलो लाग्यो। मेरो आफ्नै बाल्य अवस्थाको कुरा भनिरहनु भएको हो कि जस्तो लाग्यो। जस्तो तपाईँले मेरो छोरालाई यसरी चाहिँ 2 किलो चिउरा चाउचाउ किनेर दिनु भनेको त्यस्तो हामीले पनि गर्थ्यौँ र बाटोभरि अब अरू चिउराहरू फल्छ कि भनेर हामीले पनि छर्दै हिँड्थ्यौँ।
सबै सुन्नुहुन्छ।
एकदमै रमाइलो लाग्यो। यो भिडियो हेरिसकेपछि दर्शकहरूलाई पनि एकदमै धेरै माया लाग्छ भन्दै अन्तिममा चाहिँ तपाईँको होइन एउटा गीत नसुनिकन त बिदा पक्कै पनि हुन हामीलाई पनि मन लाग्दैन र दर्शकहरूले पनि मान्नुहुन्न, एउटा गीत चाहिँ गाइदिनुहोस् अन्तिममा।
2078 सालको यस विजयादशमी महान चाड हामी नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको यो एउटा भनौँ न के अरे हिन्दू धर्मावलम्बीहरूको मात्र होइन कि हामी सम्पूर्ण नेपालीहरूको एउटा महान चाड हो। मनले सोचे है, फेरि अब कसले कसरी सोच्छ भन्ने कुरा हो। मनले सोच्दाखेरि हामी सम्पूर्णको महान चाड आउँदैछ हामी नेपालीहरूको। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यस शुभ दीपावलीको अवसरमा के अरे सम्झन चाहन्छु र यसमा महान चाडको आगमन सँगसँगै उहाँहरूको घरमा सुख शान्ति समृद्धि छाओस्, शुभकामना यही भन्न चाहन्छु। अरू त के भन्न सक्छु म, शुभकामना भन्न चाहन्छु र राम्रोसँग मनाउनु होला हर्ष उल्लासका साथ। योभन्दा अगाडिको के अरे चाडपर्वहरू त्यति राम्रोसँग मनाउन नसके पनि चाडपर्वहरू जसरी पनि मनाउन सकिन्छ समय परिस्थिति अनुसार। कसैले के अरे नुन र भात खाएर पनि मनाइराखेका हुन्छन् भने जस्तै समय परिस्थिति अनुसार मनाउन सकिन्छ, राम्रोसँग होला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। र यति भन्दै एउटा गीत झुम्के बुलाकी भनिहाल्नुभयो।
अन्तिममा झुम्के बुलाकी।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी। बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी। ओए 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 ठुम्के मायालाई ओ दिउला झुम्के बुलाकी।
Thank you.
आहा, कति राम्रो। अन्तिममा छौँ ल, अन्तिममा चाहिँ हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ छोटो मिठो?
फेरि पनि भन्न चाहेँ, अब आउँदै गरेको शुभ दीपावलीको धेरै धेरै शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई। र तपाईँहरूकै कारणले आज यसरी चाहिँ क्यामेराको अगाडि, माइकको अगाडि यसरी बस्ने एउटा हैसियत बनेको छ, एउटा के अरे माहौल बनाइदिनु भएको छ। तपाईँहरूकै then हो, तपाईँहरूकै माया हो, धेरै माया दिनुभएको छ। यसरी नै सधैँ तपाईँहरूको माया आशीर्वाद रहिरहोस्, यही नै भन्न चाहन्छु।
हस् त, यहाँलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु र जति पनि दर्शकहरूले यो भिडियो हेरेर बसिराख्नु भएको छ उहाँलाई पनि ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला भन्दै यहाँलाई चाहिँ आज हामीलाई यो महत्त्वपूर्ण समय पनि दिनुभएको छ। रात पनि परिसकेको छ, तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो, घरको तयारी पनि गर्दै हुनुहुन्थ्यो, घर जाने तयारी, यो छोटो समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you so much, धेरै धेरै धन्यवाद।